लेप्चा विकास बोर्ड अनि इन्डिजिनियस लेप्चा ट्राइबल युथ एसोसिएसनले हिजो मेला ग्राउन्डमा आयोजना गरेको जनसभामा वक्ताहरूले इल्टाका प्रमुख सल्लाहकार युसुफ सिमिकमाथि विभिन्न आरोपहरू लगाएका थिए भने आज सिमिकले ती आरोपहरूको सिलसिलेवार तरिकाले खण्डन गर्दै स्पष्टीकरण दिएका छन्। हिजोको जनसभामा वक्ताहरूले इल्टामाथि बोर्डको पैसा हिनामिना गरेको, बोर्डको काम कारवाहीमा इल्टाले हस्तक्षेप गरेको तथा इल्टा राजनैतिक गतिविधिमा सामेल भएको आरोपहरू लगाएका थिए। आज युसुफ सिमिकले ती सम्पूर्ण आरोपहरूको सिलसिलेवार तरिकाले खण्डन गर्दै भ्रष्टाचार गरिएको आरोपमा हाम्रो काम गर्ने कार्यशैली नबुझेको हो तर भ्रष्टाचार गरिएको होइन भनी स्पष्टीकरण दिएका छन्। यसरी नै सामाजिक संगठन इल्टामा राजनैतिक हस्तक्षेप भयो अथवा इल्टा राजनीतिक गतिविधिमा संलग्न भएको आरोपलाई निराधार बताउँदै सिमिकले गत लोकसभा चुनावको उदाहरण दिँदै अस्वीकार गरेका छन्। सिमिकको भनाइमा पहाडमा लगभग 90,000 जस्तो लेप्चा भोट छ, तर गत चुनावमा लेप्चाहरूको भोट कता गयो त्यो सर्वविदित भएको बताएका छन्। उनले विभिन्न विकास बोर्डका प्रतिनिधिहरू समक्ष खुलेआम ती आरोपहरू लगाउनु अघि एकपल्ट हामीभित्र नै सोधखोज गरेको भए अति असल हुने थियो भनी गुनासो पनि गरेका छन्।
नमस्कार। हिजो मेलाटारमा मिटिङ भएको रहेछ अनि त्यो मिटिङमा धेरै आरोपहरू म माथि लगाएको रहेछ र म इल्टाको प्रेजेन्ट एडभाइजर अनि जति पनि प्रोजेक्टहरू छ अनि जति पनि कामहरू इल्टाले गर्छ त्यो मैले हेर्छु है। र विशेष हिजो जुन कुराहरू राखियो त्यहाँनिर त्यो कुराहरू अलिकति बाहिरबाट हेर्दा त त्यस्तै लाग्छ, तर भित्र पसेर निहालेर हेर्नु इम्पोर्टेन्ट हो। हिजो त्यो कुराहरू राख्नु अगाडि हामीसँग यसो सोधखोज गरेर अलिकति के कसो हो, किन के भइरहेको छ भित्र, अनि वास्तविकता के हो, प्र्याक्टिकलिटी के हो, अनि प्रोजेक्टहरू थुप्रै प्रोजेक्टहरू छ, थुप्रै किसिमको प्रोजेक्टहरू छ, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्छौँ। र धेरैचोटि चाहिँ अब बाहिरबाट हेर्दा चाहिँ हामीले ठुल्ठुलो क्यासहरू निकालेर यस्तो गरेर आएको, तर खासमा चाहिँ हामीले प्र्याक्टिकली काम गर्दाखेरि धेरै यस्तो असुविधाहरू हुन्छ अनि धेरै यस्तो कामहरू गर्नु कर लाग्छ हामीलाई है। र यस्तो भएको र यस्तो कुरोहरू इन्टरनली हामीलाई एकताल सोधिदिनु भयो भने के कसो कसरी किन भन्ने कुरोहरू चाहिँ अर्गनाइजेसनभित्र सोधिदिनु भयो र पब्लिकली भन्नु अगाडि र पब्लिकली भन्दाखेरि चाहिँ सिधै मलाई युसुफ सिमिक आज म होइन, म हुन त कोही पनि होइन, एउटा व्यक्ति कालिम्पोङमा होइन, एउटा कमन मान्छे, र मैले मेरो जुन जिम्मेवारी दिएको छ मलाई मेरो अर्गनाइजेसनले त्यसलाई निभाउने कोसिस गरिरहेको हो होइन। अनि निभाउने कोसिस गरिरहेको हुनाले अब यस्तो राम्रो क्वेसनहरू नगरिकन मलाई सिधै प्रश्नहरू नगरिकन एकैचोटि पब्लिकमा राख्दा चाहिँ अलिकति मलाई पनि अलिक अप्ठ्यारो लाग्यो, सिधै मलाई अब होच्याउनु के गर्नु, र उहाँहरूले अब त्यस्तो सोचेको रहेछ। अब पोलिटिकल इन्फ्लुएन्स जुन कथाहरू भन्यो होइन, त्यो कथाहरू चाहिँ कस्तो हो भन्दाखेरि खासमा चाहिँ कसैले इन्फ्लुएन्स गर्दैन भोटरलाई, र पनि हाम्रो सेजुमको आह्वान चाहिँ सधैँ यस्तो हुन्छ, हामी एक सामाजिक हिसाबमा एक छौँ, भाषाको हिसाबमा एक छौँ, कल्चरको हिसाबमा एक छौँ, र भारत देशमा बाँच्नु हो भने चाहिँ हामी पोलिटिकली पनि एक हुनुपर्छ। भन्नुको मतलब पोलिटिकल बार्गेनिङ राख्नु सक्नुपर्छ हामीले। हामी एक भएर बसेर अलिकति अब सबैले गर्छ नि पोलिटिकल बार्गेनिङ होइन, हाम्रो यति भोट छ यति भोट छ भनेर त्यो राख्नु सक्नुपर्छ भन्ने चाहिँ सोच हो है। अनि त्यो हामीले भनेको थियौँ अनि त्यसलाई नै राजनीतिकरण भयो के के भन्ने कुरोहरू मैले हिजोको त सुनिनँ, तर अस्तिको भाषण सुन्दाखेरि त्यस्तै भनिरहेको थियो। योपालिको अस्तिको इलेक्सनहरू हेर्नुभयो भने लेप्चाहरूले कहाँ भोट गर्यो त्यो स्पष्ट रूपमा देखा पर्छ होइन। लेप्चाहरूको भोट नभनेको पनि 90,000को आसपासमा हुनुपर्ने हो होइन। अनि यो कहाँ भोट हाल्यो त्यो स्पष्ट रूपमा अस्तिको इलेक्सनको रिजल्टहरूले देखिहाल्छ, कता हाल्यो कसो हाल्यो भनेर देखिहाल्छ। र मैले कसैलाई गएर इन्फ्लुएन्स गर्ने यो गर त्यो गर पोलिटिकली यस्तो उस्तो भन्ने कुनै मैले आजसम्म काम गरेकै छुइनँ।